दर्शकवृन्द नमस्कार, हेर्ने संवादमा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। कार्यक्रम हेर्ने संवादमा विशेष गरी हामी पछिल्लो समयमा युवा व्यवसायीहरूले कसरी आफ्नो पेसालाई अगाडि बढाइरहेका छन्, देशको राजनीतिक अवस्था कस्तो छ, यी यावत विषयमा कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो आफैमा एउटा व्यावसायिक हुनुहुन्छ, राजनीतिक नेता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद सङ्गीताजी।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
म व्यापार व्यवसायिकमै व्यस्त छु अहिले।
यहाँको व्यापार चाहिँ कसरी चलिरहेको छ?
व्यापार राम्रै चलिरहेको छ। मेरो सानो फ्यान्सी पसल छ, अहिलेसम्म ठिकै छ, राम्रै छ, चलिरहेको छ।
यहाँ युवा पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ होइन? जस्तो यो राजनीतिक क्षेत्रमा लाग्दै गर्दाखेरि चाहिँ एउटा युवाले देखेको सपना देशमा कतिको देख्नुहुन्छ? यहाँ चाहिँ हुन्छ नि, अहिले पछिल्लो समयमा त सबैजना विदेशै विदेश मात्रै जाने, नेपालमा त्यस्तो अवसर नदेख्ने, तर यहाँ चाहिँ हुन सक्रिय रूपमा लागिरहनु भएको छ।
होइन, व्यावसायिक यो यस्तो हो, यो चाहिँ के हो भने अब व्यावसायिक चाहिँ यहाँ चाहिँ नेपालमा केही हुँदैन भन्ने जस्तो एउटा भ्रम छ। जस्तै अहिले चाहिँ विदेश जानलाई चाहिँ एउटा बुवा मम्मीले उहाँलाई के अरे 20 लाख, 30 लाख, 40 लाख, 10 लाख लगानी गरेर जुन विदेशमा पठाइन्छ, तर नेपालमा केही हुँदैन भन्ने छैन। त्यो लगानी यहाँ गर्दाखेरि केही हुन्छ र गर्न सकिन्छ।
यहाँले चाहिँ कतिबाट सुरु गर्नुभएको थियो?
मैले त जम्मा 1000बाट सुरु गरेको व्यवसाय अहिले ठिकै छ, परिवार पालिएकै छ, बसिएकै छ, ठिकै छ।
1000बाटै सुरु गर्नुभएको थियो।
1000बाट सुरु गरेको मैले।
त्यति बेला चाहिँ के सोच्नु भएको थियो? मान्छेहरू भन्छ नि सुरुवात गर्न व्यवसायको लागि चाहिँ धेरै पैसा चाहिन्छ, धेरै खर्च गर्नुपर्छ भन्ने छ नि।
व्यावसायिकमा यस्तो पहिला निरन्तरता दिनु पर्यो। मैले चाहिँ पहिला सुन्धाराबाट जागिर खाने सिलसिलामा आइरहँदाखेरि मैले चाहिँ बिजनेसमा केही देखेर त्यहाँ सुन्धाराबाट मैले सानो एउटा फाटफुट पसलबाट मैले सुरु गरेँ। आफूसँग पैसा 1000 रुपियाँ पैसा थियो, त्यो 1000 रुपियाँले सुरु गर्दा गर्दै त्यसपछि मैले कलङ्कीमा पसल गरेँ। त्यहीँबाट जब सिकियो अनि कलङ्कीमा गएर बिकियो अनि बसपार्कमा आएर टिकियो। त्यस्तै छ, ठिकै छ। सबैले गर्दाखेरि व्यावसायिक नहुने होइन।
व्यावसायिक हिसाबले चल्दै गर्दाखेरि जग्गा दान पनि गर्नुभएको थियो, यसको बारेमा अलिकति बताइदिनुहोस् न, कसरी गर्नुभयो, कसरी मन लाग्यो, त्यो ठाउँ अहिले कस्तो छ, त्यहाँ चाहिँ पहिरो जाने जुन मान्छेहरूको लागि चाहिँ यहाँले एउटा बस्ती बसाल्नुपर्छ भनेर कति रोपनी जग्गाको भन्नुभएको थियो, कति?
धन्यवाद सङ्गीताजी, तपाईँले यो एउटा राम्रो कुरा उठाइदिनु भयो। मैले चाहिँ एउटा गाउँमा एउटा जब भुइँचालोले त्यो एरिया नै तसनस बनाउँदाखेरि मैले चाहिँ एउटा नमुना बस्तीको एउटा चाहिँ प्लान बनाएर त्यहाँ चाहिँ एउटा 19 घर त्यहाँ चाहिँ दलित बस्तीहरूको त्यो के दलितहरूको बसाइ एउटा बस्ती थियो। त्यो बस्तीलाई चाहिँ मैले एउटा 19 घर चाहिँ एउटा चाहिँ राम्रो एउटा त्यो जब भुइँचालोले थाङथिलो भयो त्यसपछि मैले आफ्नै एउटा चाहिँ बुवासँग अंश स्वरूप लिएर चाहिँ मैले त्यो 19 घर बस्ती बसाल्नको निमित्त मैले त्यो जग्गा दिएँ। जग्गा दिँदाखेरि अब जग्गा त दियो, मेरो त दिने काम हो, मैले जग्गा दिएँ, तर अब माथिल्लो निकायबाट खासै त्यहाँ चाहिँ अब गुनासो सुनाइ भएन। अहिलेसम्म अब लगभग चार वर्ष जति भइसक्यो अहिलेसम्म कहीँबाट मेरो आफ्नो सम्पत्ति बुवासँग अंश मागेर त्यो चाहिँ अनिखेर मैले नमुना बस्तीको एउटा योजना बनाएर जबकि ती दलित बनाइएकाहरूलाई, दलित जुन बनाइएकाहरूलाई चाहिँ एउटा चाहिँ हुन्छ नि एउटा नमुना बस्ती बसालेर एउटा बर पिपल त्यसमा पनि तुलासाको मुठ टक्क चाहिँ एउटा बनाएर त्यो नमुना बस्ती बनाएर एउटा दिने प्लान विचार थियो।
त्यो जग्गा तपाईँ आफ्नो सम्पत्ति दिनुभयो, मतलब आफ्नो अंश मागेर बुवासँग।
तर त्यो चाहिँ अब जब आफूले दिएँ तर त्यो चाहिँ अब माथिल्लो निकायबाट सुनाइ नभएपछि गर्न सकिएन।
किन समस्या आइलाग्यो? त्यो सम्पन्न हुन नसक्नुको कारण चाहिँ के हो?
सम्पन्न हुन अब यस्तो हो, त्यो चाहिँ के हो भने रुद्र अधिकारी दाइ त्यतिखेर तत्कालीन सुनकोशी गाउँपालिकामा मेयर हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो।
अध्यक्ष हुनुहुन्थ्यो।
त्यतिखेर उहाँले डिपिआरको लागि 7 लाख पैसा हालेर त्यो हामीले डिपिआर तर हामीले तयार बनायौँ। त्यसपछि त्यो सम्याउनलाई माननीय गिरिराज सुनुवारबाट हामीले 10 लाख रुपियाँ प्रदान गरेर त्यो हामीले सम्याउने काम गऱ्यौँ। त्यहाँसम्म हामीले काम गरिसकेका थियौँ र हामीले माथिल्लोमा पनि हामीले डिपिआर पेस गऱ्यौँ हामीले प्रदेशमा, केन्द्रमा नि पेस गर्दाखेरि अहिलेसम्म त्यो चाहिँ सुनाइ भएन, कहीँबाट सुनाइ भएन। अब माननीय रामहरि खतिवडाज्यूसँग नि मैले अहिले पछिल्लो चरणमा भेटेँ, कुरा गरेँ, त्यो पनि खासै उहाँले हुन्छ भन्नुहुन्छ, अहिलेसम्म भएन। र मैले प्रदीप सुनार, माननीय प्रदीप सुनारज्यूलाई पनि मैले कुरा गरेँ, अब त्यो नि उहाँले हुन्छ भन्नुहुन्छ होइन, अहिलेसम्म भएको छैन। अब हेरौँ, अब प्रयास जारी रहन्छ मेरो चाहिँ, अब यो ढकढकाउने काम चाहिँ जारी रहन्छ मेरो।
जस्तो यो सम्पन्न गर्नका लागि तपाईँ एकजना व्यक्तिले एउटा बस्ती बसाल्नुपर्छ, कोही असहाय व्यक्तिका लागि सहायता मिल्छ भन्ने कुराले तपाईँको त्यो उद्देश्यले नै आफ्नो अंश जग्गा भनौँ न, अंश भागभन्डा गरेको जग्गा चाहिँ दिनुभयो एउटा मनकारी हिसाबले। अब त्यो सक्सेस गराउनका लागि चाहिँ के भन्न चाहनुहुन्छ, कुन कुन सम्बन्धित निकायहरू हुनसक्छ?
होइन, म चाहिँ अब सरकार त अब हाम्रो सरकार भनेकै अहिले त
स्थानीय सरकार हो।
स्थानीय सरकार नै हो होइन। अब आदरणीय दाई गुणदा दाईलाई पनि म भन्न चाहन्छु, तपाईँ सक्नुहुन्छ भने तपाईँले पनि पहल गर्नुहोस्। हाम्रो कमल दाई हुनुहुन्छ पालिका अध्यक्ष, उहाँलाई पनि पहल गरिदिन आग्रह गर्न चाहन्छु। उपमेयर सुनिता अधिकारीलाई पनि म यो पहल गरिदिनु हुन म यो चाहिँ यहीँबाट यो चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अब सङ्घ र प्रदेशलाई पनि म त उहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु।
हजुर, जस्तो तपाईँले व्यापार व्यवसाय गरिरहँदाखेरि कस्ता कस्ता समस्याहरू चाहिँ आइलाग्छन्?
अब समस्या त्यस्तो खासै त्यस्तो आइलाग्दैन अहिले। अब आफूले व्यापार बिहान आयो खोल्यो, बेलुका बेलुका आयो बन्द गर्यो, त्यो समस्या खासै त्यो समस्या केही पनि छैन।
ग्राहकहरू चाहिँ कतिको आउँछन् अनि कस्तो कस्तो छ उहाँहरूको मतलब किन्ने हिसाबमा?
ग्राहकहरू
कतिले त भन्छन् कति महँगो गरेको भन्छन्, कोही यतिमा डिस्काउन्ट गराइदिनु भने त्यस्तो रहस्यमय तपाईँलाई रोमाञ्चक लागेको किस्साहरू केही छ?
होइन, अब त्यो अहिले नेपालको जुन अहिले महँगी त बढिरहेको छ, धेरै महँगीहरू त बढिरहेको छ। अब नेपाली प्रोडक्ट असाध्यै सस्तो छ, तर अब चाइनिज मालहरू चाहिँ अलि महँगो छ। अब समग्रमा उहाँहरूले बुझेरै लानुहुन्छ, बुझ्नुहुन्छ उहाँले, त्यस्तो छैन।
इम्पोर्ट गर्ने कुराहरूमा कतिको सहजता छ तपाईँहरूलाई?
हामीलाई सहजै छ, त्यस्तो गाह्रो छैन। सहज नेपालमा गर्न सकिन्छ। गर्न चाहिँ जुन हुन्छ नि, हामी केही गर्न सक्दैनौँ भन्ने एउटा ऊ छ नि, हामीले सानोबाट सुरु गरेर पनि हामीले केही गर्न नेपालमै गर्न सकिन्छ।
जस्तो अहिले गाउँघरमा त सबै रित्तिसक्यो गाउँ, अहिले घरमा दुईजना बुढाबुढी पनि बस्न गाह्रो अवस्था छ। हामी अब देशमा रोजगारी छैन, बेरोजगार छ, विदेशै सबै कुराले देख्ने अवस्थामा पनि पुगिसके, कति युवाहरू चाहिँ त्यो अवस्थामा नै छ। त्यस हिसाबमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
किन विदेश मात्रै चाहिँ विकल्प होइन, नेपालमा नि केही गर्न सकिन्छ। मैले अहिले तपाईँलाई भने 1000बाट सुरु गरेको सुन्धाराबाट मैले पसल आज ठिकै एउटा परिवार धान्ने यहाँ पनि केही कमाउन सकिन्छ, केही गर्न सकिन्छ भन्ने चाहिँ गर्न सकिन्छ। अब विदेशमा गयो यहाँ, अब यही कुरा अघि फेरि मैले दोहोऱ्याएँ के अरे विदेश जाँदा चाहिँ 5 लाख 10 लाख 20 लाख 30 लाख लगानी गर्न सक्ने त्यही छोरालाई, अनि त्यही आफ्नै बुवा मम्मीहरूले चाहिँ नेपालमा म छोरा तिम्रो लागि छोरी तिम्रो लागि भनेर चाहिँ यहाँ चाहिँ लगानी गर्न नसक्ने होइन, नगर्ने, यहाँ केही नदेख्ने, यो चाहिँ हाम्रो अभिभावकको पनि अलिकति गल्ती छ। गर्न सकिन्छ, किनभने अब हाम्रै साथीहरूको एउटा टिम छ, हाम्रो टिम मतलब टिमहरू सबैले यहाँ गरिराख्नु भएको छ, व्यापार बिजनेस गरिरहनु भएको छ। विदेशमा कतिजना जानुभयो, गएर आएर पनि ओहो यहीँ रहेछ है भनेर यो चाहिँ ज्वलन्त त्यो धेरै उदाहरणहरू धेरै छन्।
त्यो भोगेर आएर पनि देखिसक्नुभयो।
त्यो चाहिँ
हो। जस्तो तपाईँले भनेको कुरा, जस्तो अभिभावकले पनि सन्तानका लागि जो विदेश जाने हुनुहुन्छ उहाँको लागि 40-30 लाख रुपियाँ खर्च गर्न कुनै दुविधा मान्नुहुन्न कि, तर नेपालमै केही गर्छु भन्दाखेरि चाहिँ सपोर्ट नगर्ने होइन, यहाँ चाहिँ के नै लगानी डुबाउन लागिस् तैँले भन्ने यस्तो खालको आक्षेपहरू पनि लागिरहेको छ नि।
होइन, त्यो चाहिँ गल्ती नै हो उहाँहरूको, त्यो गल्ती नै हो होइन। होइन कसैलाई होइन, कोही कोही विदेश पनि जानुपर्छ आफ्नो ठाउँमा, सबैजना विदेशै जानुपर्छ भन्ने चाहिँ होइन। अब कोही अब क्षमता हुने धेरै यहाँ छन् नि, धेरैजना सफल व्यवसायिकहरू हुनुहुन्छ होइन, तर जहाँ पनि सबै ठाउँमा सफल हुँदैन होइन। कसैले पसल गर्नुभयो भने सबैजना के हुन्छ, सबैजना चाहिँ सफलै हुन्छ भन्ने छैन होइन। त्यहाँनिर केही मान्छेहरू सफल हुने हो, विदेशी गए पनि केही मान्छे सफल हुने, सबैजना सफल हुने होइन नि। देखिन्छ नि हामीले कति मान्छे रुवाबासी के कता कता के होइन, त्यो अब छ नि त्यस्तो। तर त्यो सबैजना त्यहाँ विदेश जाने बित्तिकै मेरो छोराले सफल हुन्छ, सबै मेरोले पैसै कमाउँछ, त्यो हुन्छ भने त्यस्तो चाहिँ हुँदैन।
अब अलिकति राजनीतिक कुराहरू पनि गरौँ। यहाँ युवा व्यवसायी राजनीतिज्ञ पनि हुनुहुन्छ होइन, पार्टीसँग आबद्ध पनि हुनुहुन्छ। कस्तो खालको भिजन बोकेर हिँड्नु भएको छ? अहिलेको जेनेरेसनमा चाहिँ एउटा लक्ष्य बोकेको योजना सहितको युवाहरूलाई चाहिँ बढी रुचाइन्छ नि त, त्यो देख्नुहुन्छ कि हुन्न? यहाँको विचार चाहिँ के छ?
देखिन्छ राजनीति गर्ने जुन युवा साथीहरू हुनुहुन्छ व्यवसायीसँग जोडिएर राजनीति गर्न आग्रह गर्न चाहन्छु होइन। जस्तै अब व्यवसायिकसँगै राजनीति भयो भने चाहिँ परिवार पनि
आर्थिक हिसाबले सम्पन्न भयो।
आर्थिक रूपमा सम्पन्न हुनुभयो होइन। र अनि त्यहाँबाट व्यावसायिक बिनाको राजनीति चाहिँ अहिलेको काम छैन र गर्नु पनि हुँदैन। म त्यो भन्न चाहन्छु। जस्तै राजनीतिलाई नै बिजनेस बनाउनु हुँदैन। जस्तै राजनीतिलाई बिजनेस बनायो भने चाहिँ देखिन्छ नि अहिले नेपालमा अब खालि भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचारको कुरा आउँछ होइन। अब उही नेता चप्पल पड्काएर आइरहेको हुन्छ, हामी देख्छौँ, हामीसँगै हिँडिरहेको हुनुहुन्छ होइन। एउटा सानो पोस्टमा पुग्ने बित्तिकै काठमाडौँमा घर घडेरी कसरी हुन्छ, उहाँको व्यावसायिक नै केही हुँदैन, तर त्यो त्यस्तो भइरहेको देखिन्छ क्या। हामी चाहिँ यहाँ चाहिँ लाखौँ करोडौँ लगानी गर्दाखेरि पनि हाम्रो घर बन्न गाह्रो छ होइन। 2-4 लाख रुपियाँ महिनाको कमाउँदाखेरि पनि एउटा काठमाडौँमा घर बन्न गाह्रो छ, महँगी त्यस्तै छ होइन। भाडा तिर्नै पर्यो, कोठा भाडा तिर्नै पर्यो, स्कुल बच्चाको स्कुल फी तिर्नै पर्यो होइन, गाह्रो हुन्छ। तर त्यही नेता चाहिँ अब एक्कासी अब एउटा पदमा पुग्ने बित्तिकै उसकै काठमाडौँमा घर, उसैको बिल्डिङ, उसैको गाडी, यो चाहिँ किन हुन्छ? यो चाहिँ सरकारले यो चाहिँ सम्बन्धित यो चाहिँ हुन्छ, यो चाहिँ ध्यान दिएर यो चाहिँ अघि बढाउन
जस्तो अहिलेको राजनीति पनि पैसा भयो भने राजनीति गर्न सकियो, नत्र चाहिँ विचार, तपाईँका एजेन्डा, तपाईँका जनतासँगको एउटा हुन्छ नि राजनैतिक विचार भयो भने चाहिँ त्यो राजनीति बन्न सक्दैन भन्ने खालको अवस्थामा पुगिसक्यो कि।
होइन। त्यो चाहिँ अब पैसा नभइकन राजनीति नै हुँदैन भन्ने चाहिँ त्यो होइन होइन। अब तर पैसा नभएर राजनीति गर्न सकिन्छ होइन। सबै थोक पैसा, राजनीति भनेको समाजसेवा हो, नितान्त समाजसेवा हो। कसैले राजनीतिलाई बिजनेस बनाए आफ्नो ठाउँमा छ, तर राजनीति भनेको समाजसेवा हो। हुन त पहिलाको जस्तो चाहिँ राजनीति रहेन। जस्तै मेरो बुवाले गरेको राजनीति, मेरो अङ्कलले गरेको राजनीति, मेरो चाहिँ अलिक परतिरको साथीले गरेको, के अरे साथीको बुवाले गरेको जस्तो राजनीति छैन। पहिला चाहिँ गाउँमा यसो कसैलाई दुःख बिराउँदाखेरि यसो झारफुक गर्ने होइन, कसैलाई चाहिँ बोकेर हस्पिटलसम्म पुर्याइदिने, कसैलाई चाहिँ त्यो कसैको बाख्रा पाठा बिराइ हुँदाखेरि पनि त्यहाँ जाने, त्यहाँ गएर यसो हुन्छ नि के के गर्न सकिन्छ त्यही गरिदिने, त्यस्तो छैन। अहिले चाहिँ अलिकति अब अलिकति पैसादेखि समाजसेवी भयो। यसो कसैलाई केही पैसा दिएपछि यो चाहिँ ओहो समाजसेवा रहेछ, के अरे 5-10 दियो भने ओहो समाजसेवी भनेर लेखेर आउँछ। तर त्यो चाहिँ अलिकति किन हो ट्रेन्ड चेन्ज भयो। तर त्यसरी नभइकन अब अलिकति राम्रो ढङ्गले जाँदाखेरि चाहिँ पैसै चाहिन्छ भन्ने चाहिँ छैन
पछिल्लो समयमा नेकपा एमाले र काङ्ग्रेसको जुन सरकार बनिरहेको छ, हामी त दिनहुँ यही घटनासँग सम्बन्धितै छौँ, यहाँ पनि अपडेटै हुनुहुन्छ होइन, कसरी लिनु भएको छ? सरकारले खास गरी काम गरिरहेको छ कि छैन, यहाँलाई चाहिँ के लाग्छ?
होइन। अहिले जुन यो गठबन्धनले काम गर्नुपर्ने काम हो, यो काम ठ्याक्कै चाहिँ यो हुन्छ नि परिणाममुखी चाहिँ देखिएको छैन। यो चाहिँ परिणाममुखी देखिएन। अब यो चाहिँ किन देखिएन? अब यो झन् यो चाहिँ नेपालको सबभन्दा राष्ट्रिय शक्ति एकै ठाउँमा हुँदा पनि अब यो देखिएन, अब किन देखिएन? यो चाहिँ अब म चाहिँ के भन्छु भने यो राजनीतिमा चाहिँ जसले जस्तो काम गर्छ जनताले त्यही अनुसारको मूल्याङ्कन गर्छ।
त्यो मूल्याङ्कन अनुसारको अहिले केही पनि काम भएको देख्नुहुन्न। खास गरी गर्नुपर्ने चाहिँ के थियो त?
काम होइन, काम त यो अब काम त धेरै छन् नेपालमा काम गर्नु पनि। अब
ठ्याक्कै जस्तो यो गर्न जसले नि दोष मात्रै लाउने भइरहेको छ नि त, सरकार पनि निर्दोष काम त गरिरह नै रहेको छ, एकातर्फबाट उसले गर्नुपर्ने गरिरहेको छ, तर त्यो सरकारलाई मात्रै दोष दिनुभन्दा पनि हामी कहाँ सोचिनु चाहिँ जरुरी देख्नुहुन्छ यहाँले?
एक त सबै यो के छ भने सबै राजनीतिक दलले र नेतृत्वले मात्रै गर्नुपर्छ भन्ने जुन छ नि त्यो चाहिँ होइन। हामीले पनि आफै सुध्रेर आफै पनि गर्नुपर्छ होइन। तर के चाहिँ हो भने अब जुन युवा जस्तै यो व्यावसायिकहरूलाई जस्तै उद्यमी लोन हुन्छ नि, एउटा लोन पहिला हामीले एकचोटि लोन पनि लिएका थियौँ 10 लाखदेखि 25 लाखसम्म भनेर त्यस्तै लोन। जस्तै अलिकति यो युवाहरूलाई कसरी यो देशमा राखिने त होइन। जस्तै व्यवसायिक, हामी व्यवसाय गर्छौँ, व्यवसायिक गर्दा पनि सरकारबाट चाहिँ ठ्याक्कै के यो चाहिँ सुरक्षित छ भन्ने छैन।
डुबे आफै डुब्ने, सफल भए आफै सफल हुने हुन्छ नि। त्यो चाहिँ एउटा सरकारले अलिकति युवालाई अलिक केन्द्रित गरेर बजेटहरूदेखि लिएर एउटा चाहिँ अभियान सञ्चालन गर्न जरुरी छ। यो चाहिँ अहिले पछि चाहिँ
तर सरकारले कति धेरै युवाहरू लक्षित अनुदान ल्यायो भन्ने छ, त्यो चाहिँ कहाँ छ त अनुदान?
अब महिला उद्यमी लोन चाहिँ हामीले पनि पायौँ होइन, भनेको मतलब अब आफ्नो पसल देखाएर बिना धितो लोन हामीले पनि पायौँ। योभन्दा अलि अघि अहिले चाहिँ केही पनि छैन। यसलाई निरन्तरतासहित अब हुँदाखेरि राम्रो हुन्थ्यो, तर ठ्याक्कै अहिले देखिने चाहिँ युवाहरूलाई खासै त्यस्तो केही छैन, केही छैन।
त्यस्तो केही पाउनु भएको छ तपाईँले फिल गर्ने गरी त्यो के चाहिँ जरुरी छ त तपाईँहरूलाई उद्योगहरूको लागि अझभन्दा बढी लगानी बढाउनका लागि? यो अब बेरोजगारीमै भए सरकारले गरेन भनेर हामीले अरूलाई दोष थुपार्नुभन्दा पनि ठ्याक्कै यो भइदियो भने नेपालमा गर्न सकिन्छ, युवाहरू यहाँ बस्न लायक छन्, यहाँनिर बस्न सक्छन्, दक्ष छन्, तर यो वातावरण चाहिँ हुनु पर्यो भन्ने एउटा मार्गदर्शन केही छ?
यो चाहिँ ठुलो कुरो अब व्यावसायिकलाई चाहिँ अब जस्तै एउटा युवाले म अब आफै म जुन छु व्यवसाय गर्छ भने व्यावसायिकमा कमसेकम सरकारले चाहिँ बिमा गरिदिने होइन, केही हुन्छ नि क्षति भयो भने यसलाई ऊ बिमाको एउटा सहजता बनाइदिने, युवा
मार्फत सहजता बनाउने। बिमा त गरेको छ तर सरकारले त बिमाको ठ्याक्कै दिँदैन कि
त्यो दिँदैन। अनि त्यहाँबाट चाहिँ युवाहरूलाई एउटा प्रशिक्षण दिने, त्यो जसको जे छ क्षमता त्यसलाई त्यसमा चाहिँ
उपलब्धिमूलक कार्य खोज्न पर्यो कि।
खोज्नु पर्यो, त्यो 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 चाहिँ गर्नु पर्यो। अब त्यो ठ्याक्कै त्यो चाहिँ देखिन्न, अहिले
सरकारले एकातिर लगानी गरिरहेको छ, डुब्न नि डुबिरहेको छ, तर त्यसको उपलब्धिमूलक काहीँ पनि देखिने गरी चाहिँ देखिएको छैन नि त, कामहरू चाहिँ भएकै छैनन् कि।
देखेको छैन।
हाम्रो अहिले नेताहरू बिग्रिनुको कारण पनि, मान्छे नेतृत्व बिग्रिनुको कारण पनि यही फेरि फेरिमा घुम्छ जस्तो लाग्दैन तपाईँलाई? के पाउनुहुन्छ?
अब यस विषयमा चाहिँ त्यही त, यो चाहिँ अब राज्यको केही सुधार्नै पर्ने स्थिति छ होइन। यो चाहिँ अब नेताहरू पनि अहिले त्यस्तै त्यही देखिन्छन् होइन। अब चाहिँ जुन चाहिँ अब चुनाव जितेर जान्छन् यो युवाको लागि, अनि त्यहाँबाट चाहिँ महिला अनि अपाङ्ग सबैको लागि म गर्छु भनेर जितेर गएका जुन नेतृत्वहरू नै उहाँ सत्तामा पुगेपछि खोइ त्यो ठाउँै अलमलिने ठाउँ हो कि के हो, त्यो चाहिँ खासै अहिले चाहिँ ठ्याक्कै म यो गरेँ, म यो गर्छु, म चाहिँ 1 वर्षमा यो गर्छु, 2 वर्षमा यो गर्छु, 3 वर्षमा यो गर्छु भन्ने एउटा हुन्छ नि जुन विचार प्लान त्यो देखिन्न युवामा। अब हामीले त एउटा व्यवसाय गरिराखेका छौँ होइन, तर व्यवसायिकमा चाहिँ एउटा टिक्न गाह्रो पनि छ र सहज पनि छ, दुइटै छ त्यसमा चाहिँ।
जस्तो गाउँका पीडितहरूलाई भनौँ, यहाँ समाजसेवी भएको नाताले पनि धेरै सहयोगको भनौँ न, गाउँले वासीले थोरै धेरै आशा गरिरहेको बेला पनि यहाँले धेरै विपदको बेलामा चाहिँ यहाँले राहत पनि वितरण गर्नुभएको थियो। खास को मार्फत कसरी त्यो राहत वितरण गर्न सफल हुनुभयो र के गर्नुभएको थियो?
होइन, मैले चाहिँ के गरेँ भने आफूले कमाएको केही पर्सेन्ट, 1%, 2%, 5% चाहिँ त्यो आफ्नो गाउँमा के गरौँ भन्ने उद्देश्यले चाहिँ त्यहाँ म आफू कहिलेकाहीँ म पुगिरहेको हुन्छु, महिनामा एकचोटि, 6 महिनामा एकचोटि होइन, त्यहाँ पुगेर त्यहाँको सबैको समस्याहरू मैले आफैले के गर्न सक्छु, मैले ठुलो कुरो त आफूमा मैले जे सक्छु म त्यही गरिराखेको हुन्छु। कहिले म लकडाउन हुन्छ त्यहीँका युवाहरूलाई एउटा चाहिँ एउटा रोजगार होइन, रोजगार दिने कुरामा जस्तै हाम्रो माननीय हिमशिखरले त्यो लकडाउनको बेलामा हामीलाई 5 लाख पैसा हालिदिनु भएको थियो। त्यतिखेर चाहिँ अब युवालाई ल यो साथी हो यो आयो, यसलाई अब कसरी चाहिँ अब हामीले केही काम पनि गर्नुपर्छ, काम पनि देखाउनुपर्छ भनेर पहिलोचोटि मैले चाहिँ हाम्रो वार्ड नम्बर 8मा चाहिँ सुनकोशी वार्ड नम्बर 8मा चाहिँ एउटा बनाउने काम पनि एउटा के बाटो बनाएर उसलाई रोजगार होइन दिने काम पनि त्यहाँ गरियो अलिअलि। अब आफूले सकेको कहिले अब स्कुलमा होइन, अब आफूले के सकिन्छ स्कुलमा विद्यार्थीसँग विद्यार्थी कार्यक्रम अन्तर्गत कहिले त्यहाँ आफू त्यहाँ गइरहेको हुन्छु होइन, त्यहाँ अब कहिले अब आफूले सकेको कुराहरू म त्यहाँ गाउँमा अहिले नजिकै छु, ठिकै छ अहिले। अब खालि विदेश, खालि विदेश, खालि परदेश मात्रै छ, अब यो लहरै अलि यो छ, अब यो सायद रोकिन्छ जस्तो लाग्छ मलाई, सधैँभरि सफलै हुन्छ भने विदेश गएर सफल हुन्छ भने छैन, यो चाहिँ अब रोकिन्छ जस्तो लाग्छ मलाई। अब गाउँ फर्किने अभियान यो सुरु हुन्छ,
सुरु गर्न पर्यो, हामीबाटै सुरु गर्न पर्यो भन्ने चाहिँ छ सबैजनामा।
सुरु हुन्छ यो।
जसो यहाँले चाहिँ अब व्यवसायिक पनि गरिरहनु भएको छ, जागिर पनि हान्नुभयो कुनै समयमा होइन, आफ्नो पेसा ठिक कि जागिर ठिक त?
पेसा ठिक, सियो एउटा सियो बेच्ने कार्यक्रम भए पनि मतलब बिजनेस चाहिँ आफ्नै गर्नुपर्छ। जे साइज सानो चाहे ठुलो, जागिरभन्दा सकभर आफै जे जानिन्छ त्यही गर्ने, निरन्तरता दिने, निरन्तरता दिनुपर्छ। निरन्तरता बिना मान्छे फेल हुन्छ। जस्तै त्यहाँ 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 भनेर सर्दै हिँड्यो भने मान्छे फेल हुन्छ। निरन्तरता चाहिँ चाहिन्छ।
यहाँ निरन्तरता दिइरहनु भएको छ।
मेरो निरन्तरता छ। मेरो चाहिँ मैले अघि भने मैले 1000बाट सुरु गरेको पसल त्यसपछि निरन्तर बढ्दै गयो, तर त्यो मैले जे कुरा मैले जाने त्यो कुरा मैले छोडिनँ।
जस्तो कहिलेकाहीँ यसो मनमा सोच्नुहुन्न अनि खालि योभन्दा बढी कमाउन पाए हुन्थ्यो, योभन्दा बढी फरक पेसा गर्न पाए हुन्थ्यो म भन्ने चाहिँ लाग्छ कि लाग्दैन? कहिलेकाहीँ त्यस्तो सोच्नुहुन्छ कि सोच्नुहुन्न?
अब पेसा त यस्तो हो, अब त्यो आफूले काम गरेको त्यो निरन्तरता छँदैछ। अब अरू पनि अब नलेज अनुसार साथीभाइ अनुसार मिल्दा ओर्दा यताउति केही सेयर के गरिन्छ। जे छ आफै चल्ने आफै गर्ने होइन, कसैको यो रिस्ता गरेर हुँदैन, आफै आफै अघि बढ्नुपर्छ, आफै लगनशीलता हुनुपर्छ जस्तो लाग्छ मलाई।
परिवारको सपोर्ट पनि छ यहाँलाई?
परिवारको सपोर्ट छ एकदम।
राजनीतिमा आउनको लागि चाहिँ अब केही गरी सन्तोष बस्नेत भोलिका दिनमा होइन नेतृत्वमा आउँदै गर्दाखेरि समाजसेवी हुँदै होइन यो आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउँदै गर्दा राजनीतिमा आउन चाहेको खण्डमा चाहिँ कसरी हुन्छ यहाँको?
अब यो त समयको पनि कुरा हुन्छ, समयको पनि माग हुन्छ होइन। अलि मेरो ठ्याक्कै अब राजनीतिमा त्यहाँ गइहाल्ने त्यहाँ उठिहाल्ने भन्ने चाहिँ कुरा छैन होइन। अब तैपनि त्यो अब समयको त्यतिखेर समयले के माग्छ त्यसलाई अब त्यही हिसाबले अघि बढिन्छ
यो पछिल्लो समयमा राजनीतिक दलहरू फरक दलहरू उदाएका छन् है, राष्ट्रिय स्वतन्त्र पार्टी भयो, अब यतातिर बालेनको नि उत्तिकै चर्चा चलिरहेको छ। खास गरी पुराना राजनीतिक दलहरूलाई जनताले नरुचाउनु, विश्वास गर्न छोड्नुको पछाडि के देख्नुहुन्छ यहाँले?
होइन। पुरानो पार्टीलाई रुचाउनु भएन भन्ने कुरा होइन क्या। एउटा चाहिँ जस्तै एमालेको एउटा चाहिँ कोही नेताले गल्ती गर्यो, कङ्ग्रेसको एउटा नेताले गल्ती गर्यो होइन, माओवादीको एउटा नेताले गल्ती गर्यो, गल्ती गरेर त ऊ पो पर्ने त त्यो सबै संस्था नै पर्छ भन्ने छैन नि। नयाँले चाहिँ के गर्ने त? नयाँ पनि देखियो त अहिले, नयाँ पनि त अहिले चाहिँ अब सहकारी काण्डमा भनौँ न, सहकारी काण्डदेखि लिएर के के काण्डमा उहाँहरू चाहिँ अब खोइ अनुसन्धानकै खोरमा हुनुहुन्छ होइन। यो नयाँ पुरानो भन्ने होइन, जसले चाहिँ जे कर्म गर्छ होइन त्यो चाहिँ भित्र जेलभित्र पस्नै पर्छ या जनताले त्यो मूल्याङ्कन गर्नै पर्छ। यो चाहिँ बेठिक, यो चाहिँ ठिक भन्ने चाहिँ यो चाहिँ पुरै म चाहिँ बेठिक मान्छु, यो चाहिँ गलत कुरा हो। जो मान्छेले गल्ती गर्छ त्यो मान्छे चाहिँ उसले सजाय पाउनुपर्छ। र एउटा चाहिँ अब कङ्ग्रेसै अब एउटा चाहिँ एउटा कङ्ग्रेस संस्था हो के, जस्तै शेरबहादुर देउवाले चाहिँ तिर्ने लेबी र हाम्रो एउटा गाउँको किसानले तिर्ने एउटा कङ्ग्रेसको एउटा चाहिँ किसानले तिर्ने लेबी एउटै हो। केपी ओलीले तिर्ने लेबी र त्यो हाम्रो गाउँको किसानले तिर्ने लेबी एउटै हो कि। यो चाहिँ के हो, मेरो चाहिँ विचारमा के हो भने जो मान्छे गलत छ त्यो मान्छे चाहिँ पर्नुपर्छ र सबै त्यो एउटा मान्छेले गरेको कुराहरूमा चाहिँ सबै संस्थालाई चाहिँ के अरे मुछ्न मिल्दैन।
त्यो व्यक्तिमा गयो भन्ने कुरा।
त्यो चाहिँ त्यो व्यक्तिमा गयो, त्यो व्यक्तिले कारवाही भोग्नुपर्छ होइन, तर त्यस्तो चाहिँ हुँदैन त्यो। र एउटा पुस्ता हस्तान्तरण पनि हुन्छ, राजनीतिमा पुस्ता हस्तान्तरण पनि हुनुपर्छ। सधैँभरि जिन्दगीभरि राजनीति सुरु गरेदेखि अन्त्यसम्म नमरुन्जेलसम्म चाहिँ हुन्छ नि उसकै चाहिँ छत्र छायामा बस्नुपर्छ भन्ने त्यो चाहिँ होइन। युवा एउटा युवा अघि बढ्नुपर्छ, युवाले चाहिँ सस्तो ढङ्गले आफ्नो आवाज उठाउनुपर्छ।
हरेक पार्टीहरूमा युवालाई महत्त्वपूर्ण भूमिका दिने, यति पर्सेन्ट दिने, उहाँहरूको कोटा यो राख्ने भन्ने खालको छ, तर त्यो ठ्याक्कै नपाइरहेको अवस्था हो भन्ने लाग्दैन तपाईँलाई?
अनि स्पेस पार्टीले दिएको छ, किनभने युवाहरू धेरै आउनु भएको छ। युवाकै कुरा गर्दाखेरि त अब युवाहरूलाई चाहिँ यस्तो, युवालाई स्थान र पद दिएको छ, तर जुन चाहिँ एउटा स्थानीय लेभलमा स्थानीय प्रदेश सङ्घमा जुन हुन्छ नि त्यो चाहिँ अब खालि एउटा भएपछि खालि दोहोरियो खालि दोहोरियो खालि दोहोरियो, अर्कोले त्यो ठाउँ कसरी पाउने त होइन। एउटा राजनीतिमा लागिरहेको हुन्छ, काँधमा हालेर बोकिरहेको हुन्छ होइन। त्यस कारणले उसले चाहिँ अब एकचोटि दुईचोटि तिनचोटि उठेपछि त कम्तीमा पुस्ता हस्तान्तरण हुनु पऱ्यो नि त, ल तपाईँको पालो आयो है, त्योभन्दा राम्रो मान्छे आयो भने उसलाई दिने है भन्ने त एउटा कुरा त हुनु पऱ्यो नि। तर त्यो चाहिँ अब खासै अब म भएपछि मै मात्रै हो भन्ने कुरा चाहिँ आइरहेछ यो नेपाली राजनीतिमा।
अब अहिले तपाईँले बालेनको कुरा उठाउनुभयो, बालेन पनि उहाँले गरेको काम राम्रो छ, काम उहाँले गरेको केही कामहरू राम्रा राम्रा कामहरू छन् होइन। तर उहाँले साँच्चै भन्दाखेरि उहाँले धनीको लागि काम गरेको देखिन्छ, जब गरिबको लागि चाहिँ त्यो हिजो ती हाम्रो म बसाइ मेरो बस पार्क हो, त्यो बस पार्क एरियामा त्यहाँ धेरै राम्रो त्यहाँ फाटफुट थिए होइन। त्यहाँ चाहिँ भर्खर गाउँबाट आएका मान्छेहरू पनि त्यहाँ चाहिँ कसैले चाहिँ फलफुल व्यापार गर्ने, कसैले चाहिँ फाटफुट कपडै पसल गर्ने, कसैले के छ त्यही गर्ने हुँदाखेरि अहिले चाहिँ तिनीहरू चाहिँ अब जुन मान्छेहरू सर म केही गर्छु भनेर म यहाँ काठमाडौँमा आएर नि म केही गर्छु भनेर जुन मान्छेहरू आए ती मान्छेहरूलाई चाहिँ अब एकैचोटि उनीहरू चाहिँ 40-50 लाख तिर्न सक्दैनन्, 20-30 लाख तिर्न सक्दैनन्, 5-10 लाख पुरै तिर्न सक्दैनन् नि त। पहिला त सिक्नु पऱ्यो नि त, पहिला पहिला सिक्ने हो होइन, त्यसपछि बिक्ने हो यो बिजनेसमा चाहिँ के, त्यसपछि टिक्ने हो के, यो तिनवटा कुरा छ यसमा मेन कुरा। अब त्यो टिक्नलाई चाहिँ बालेनले त्यो जुन भर्खर मान्छे आउँछ नि पहिला सिक्नु, त्यो चाहिँ अहिले पाइरहेको स्थिति छैन। अब ठुला बडालाई त राम्रै होला, गरेकै होला होइन, अब कता घर भत्कायो भन्ने सुनिन्छ, कहिले के गरो भन्ने सुनिन्छ होइन, तर यो चाहिँ बनायो भन्ने अहिलेसम्म सुनेको छैन। फेरि मैले बालेनको विरोध गरेको होइन, होइन, हामी जस्तो युवाले गर्नुपर्छ, बालेन जस्तो युवा आउनु नै पर्छ होइन। सधैँ एउटा पुरानालाई मात्रै दिने, पुरानालाई मात्रै गर्ने भन्ने पनि हुँदैन होइन। अब पुरानामा पनि के अरे अब जस्तै नयाँ दलमा पनि त्यही त हो नि, नयाँ दलमा पनि अब तिनै पुराना मान्छेका त्यहाँ जाने त रहेछन्, अरू कोही मान्छे अब भारतबाट अमेरिकाबाट अस्ट्रेलिया ल्याउने त होइन, तिनै मान्छे त हुन् गर्ने त होइन। तर तपाईँ हामी मान्छे नि सुध्रेर अघि बढ्दाखेरि यो सबै कामहरू गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
मिसन भिजन भएको नेताहरूले चाहिँ पैसाका खातिर जो पैसा जनता पनि पैसामा लोभिने देख्नुहुन्छ यहाँले?
होइन, केही जनताहरू त्यस्तो छन्, त्यो देखियो त्यो पनि। अब आफ्नै मेरो गाउँठाउँमा पनि यसो हेऱ्यो, अब एउटा खानामा त्यही त खानामा चाहिँ अब एउटा काहीँ खसी काटेका छन्, काहीँ राँगा काटेका छन्, काहीँ भैँसी काटेका छन्।
खाना पाए खुसी जस्तो होइन,
अब त्यो सधैँभरि बिक्ने के, त्यो बिक्ने जनता पनि सचेत हुन
जरुरी छ नि।
जरुरी छ क्या, सचेत हुनुपर्छ क्या।
त्यो चुनावको बेला चाहिँ तपाईँ हामीले देख्दै गर्दा हामी त भुक्तभोगी छौँ नि, देखिरहेका छौँ, जहाँ खान पाए उहीँ भोट भन्ने कुराले गर्दाखेरि चाहिँ नेतृत्वमा अन्ततोगत पछिको लागि चाहिँ ठाउँ नबन्नु, गाउँ नबन्नु, देश नबन्नुमा चाहिँ जनताहरू पनि त दोषी छन् नि, होइन र?
जस्तै जनताहरू दोषी एकदम हुनुहुन्छ कमसेकम होइन। यस्तो अहिले चाहिँ के म चाहिँ के भन्छु भने चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी जो हुन्छ, राम्रो मान्छे होइन, राम्रो मान्छे छान्नुपर्छ, आफ्नो स्थानीय तहमा राम्रो मान्छे छान्नुपर्छ होइन। माथि भन्ने कुरा आफ्नो ठाउँमा छ, स्थानीय तहमा चाहिँ जस्तै अब विचार भिजन एकपट्टि छ, अनि त्यहाँबाट जसो अलिकति जोसँग पैसा छ, तपाईँले अघि ठ्याक्कै जोड्नु भएको थियो, पैसा छ उसले चाहिँ चुनाव जित्ने, किनभने त्यहाँ चाहिँ राँगो काटेको छ, त्यहाँ खसी काटेको छ, त्यहाँ केही छ, तर राम्रो मान्छेहरू चाहिँ त्यहाँ चाहिँ अब उसँग पैसै हुँदैन, पैसा नभए चुनाव हार हो त। त्यहाँ उसको विचार छ, भिजन छ, प्लान छ होइन, तर त्यो विचार प्लान भिजनले चाहिँ हारो, त्यो खसीले जितो। त्यस कारणले त्यहाँ चाहिँ अलिकति जनता पनि सचेत हुन जरुरी छ।
हामी तपाईँहरूबाट सुरुवात गर्न पनि सकिन्छ जस्तो लाग्छ मलाई, किनभने अहिले देशमा यति धेरै भ्रष्टाचार बढ्नु भनेको मैले कति धेरै अन्तर्वार्ता लिएको यो बिचमा मैले सिकिरहेको ती मान्छेहरू पनि म भ्रष्टाचार गर्दिनँ, म चाहिँ देशका लागि हो, म चाहिँ एकदम इमान्दार नेता हो भन्ने खालका मान्छेहरू मुछिराखेको अवस्था देख्दा चाहिँ एकदम दुःख लाग्छ कि जो मान्छेहरू भन्छ नि अब हामीले सरकारी कार्यालयतिर जाँदाखेरि म भ्रष्टाचार गर्दिनँ भनेर बाहिरै उसको बाहिरै लेखिएको हुन्छ, तिनै मान्छेहरू मुछिरहेको अवस्था छ।
सकिन्छ यो, किन नसकिनु
खास प्रवृत्ति बिग्रियो, उनीहरूको बानी व्यवहार बिग्रियो अथवा उनीहरूलाई चाहिँ त्यो भ्रष्टाचार गर्न बाध्य बनाइयो अथवा बनियो भन्ने कुरा के लाग्छ नि?
होइन। यस्तो मैले तपाईँले त्यही अघि पनि मैले भने, त्यही भएर राजनीति गर्ने मान्छेले बिजनेससँग जोडिन आवश्यक छ, व्यापार बिजनेससँग जोडिन आवश्यक छ।
हो, पक्कै पनि उसले इन्कम हुन्छ, कमाउँछ।
र राजनीति गरो, अब हिँड्ने बेलामा गाडी भाडा हुँदैन, अब के गर्नु, त्यो त अब चुनाव जितेको छ होइन, अब अर्को साइड बिजनेस केही पनि छैन, अब त्यही नेताका छोराछोरी विदेश पठाउनु परेको छ, दुनियाँलाई ऋण काटेर पठाएको छ, त्यसले यहाँ सोच्दैन कि नेपालमै केही मेरो छोराले यहाँ केही गरोस्, मेरो छोराले यहाँ चाहिँ बोर्डिङ होइन सरकारी स्कुलै पढोस्, केही गरोस् भन्ने एउटा नेतासँग चाहिँ आफैसँग एउटा प्लान, विचार र भिजन देखिन्न कि। त्यही भएर चाहिँ यो भ्रष्टाचार मौलाउनुको कारण चाहिँ 100% त्यही हो।
हो।
राजनीति गर्ने मान्छेहरूले व्यावसायिक राजनीति गर्न जरुरी छ, राजनीतिलाई पेसा बनाउने होइन। भ्रष्टाचार मौलिनु जब बढेको कारण चाहिँ 100% यही हो कुरा चाहिँ।
म कति सबैलाई त म भन्दिनँ, हरेक जसो राजनीतिक नेताहरूमा न सिप छ न बोल्ने बाहेक भाषण गर्ने बाहेकको सिप क्षमता उनीहरूमा कर्म गर्ने खालको देखिन्न होइन। त्यस कारणले पनि धेरै सबैले मैले भनिरहेको छैन, सबै नेताहरूलाई मैले दोष दिइरहेको छैन, तर कतिपय नेताहरू चाहिँ पार्टीको झोले भएर होइन नमन नमन गरेर उहाँलाई चिप्लो घसेर कसरी हुन्छ आफ्नो हातमा टिकट पार्ने यो खालको प्रवृत्तिले गर्दा उहाँलाई पैसा चाहिएला, उहाँको त बिजनेस इन्कमिङ स्रोत होला, आउनु पर्ला नि त। बिजनेस व्यापार त यो अर्थमा पनि जोडिन जरुरी छ।
ओ यो चाहिँ अब पार्टीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अब जो मान्छेले चाहिँ जोसँग पैसा छ होइन, जोसँग चाहिँ नेताको पुच्छरबाट हिँड्ने छ, उसले यो टिकट पाउने एउटा पद्धति छ। यसलाई अब सायद अन्त्य हुन्छ जस्तो लाग्छ मलाई। यो धेरै टिक्दैन, जनता बुझिहाल्छ नि, जनता त्यस्तो लाटो छैन होइन। तपाईँहरू चाहिँ अब खालि देश विदेश मात्रै होइन, नेपालमा पनि केही गर्न सकिन्छ होइन, सकिन्छ। यसलाई विदेशमा लगानी गर्ने पैसाहरू यो नेपालमै लगानी गर्दाखेरि केही हुन्छ होइन। तपाईँहरूलाई सबैलाई यहीँ नेपालमै केही गर्न आग्रह गर्न चाहन्छु।
जस्तो विदेशको लगानी पनि नेपालमा भित्राउन पनि सक्यो यो कुराले त, तर देश नै खाली भएको अवस्थामा चाहिँ तपाईँहरूमा सोचमग्न भइन्छ कि कहिलेकाहीँ चाहिँ
होइन, यस्तो यो चाहिँ खालि देशै के अरे देश नै के अरे खाली भयो भन्ने कुरा, देशमा आउने पनि मान्छे छन् नि, देशमा यहाँ पनि आउने मान्छे छन् नि, देशै खाली हो भन्ने कुरा होइन।
केही सिकेर विदेशमा केही सिकेर आफ्नो सिप पेसाहरू यहाँ पनि लगानी गर्नुभएको छ।
जस्तै विदेशको मान्छे पनि नेपालमा आउने मान्छे छ, जस्तै उहाँबाट आउने मान्छे चाहिँ हामी देख्दा रहेनछौँ, नेपालमा आउँछ नि, जस्तै घुम्न आउँछ, काम गर्न आउँछ होइन। जस्तै न्यु रोडमै गयो भने मारवाडीहरू धेरै देखिन्छन् कि, चाइनिजहरू धेरै धेरै देखिन्छन् होइन। अनि हामी चाहिँ अब एयरपोर्टमा गयो, फोटा खिच्यो, अनि त्यहाँबाट शोभायात्रा भनौँ होइन, जस्तै उता उहाँको त हामी देख्दैनौँ नि त, त्यत्तिकै मान्छेहरू भित्र राखेका हुन्छन्, जाने आउने क्रम जारी हुन्छ। त्यस्तो सबै नेपाली खाली भयो, नेपाली सिद्धियो भन्ने त्यो चाहिँ होइन, फेरि त्यो चाहिँ एकदम गलत कुरा हो। त्यो चाहिँ
जस्तो नेपालीहरूले व्यापार बिजनेस त गरेका छन्, जस्तो मारवाडी जस्तो आइडिया लाएर त्यो खालको हुन्छ नि धेरै इन्कमिङ स्रोत, धेरै उद्योग धन्दाहरू सञ्चालन गर्न नसक्नुको पछाडि अथवा त्यस्ता कमजोरीहरू चाहिँ के पत्ता लगाउनु भएको छ यहाँले?
गर्नै चाहँदैन नेपाल। जस्तै एउटा चाहिँ इन्डियाबाट एउटा इन्डियन आउँछ, उसले चटपट बेच्छ कि, उसले दिनको 5000 पैसा कमाउँछ। हाम्रो नेपालीलाई चाहिँ त्यो चटपट बेच्न लाज लाग्ने। अनि गाउँबाट त्यस्तो हामी जस्तै भारी बोकेर हामी आउँछौँ होइन, कोदालो खनेर भारी बोकेर घाँस काटेर आउँछौँ, अलिकति गाडीमा थोरै चढेर यहाँ काठमाडौँ छिर्ने बित्तिकै उसलाई त्यो लाज हुने, फेरि हेर्नुहोस् उसलाई चटपट बेच्न लाज हुने, फाटफुटमा बसेर काम गर्न लाज हुने होइन। अनि उसलाई सानो, उसलाई चाहिँ ठुलै चाहिने, आउने बित्तिकै उसलाई चाहिँ अब सबै राम्रै कुर्सी होस् न होइन, राम्रै होस् भन्ने एउटा छ नि त्यो प्रवृत्तिले अलिकति चाहिँ नेपालमा बिग्रेकै छ त्यो होइन। मारवाडी सफल हुनु कारण चाहिँ उनीहरू सानो कुरा पनि गर्छन् क्या, सानो कुराहरू उनीहरू एउटा जुन कि एउटा कुरा जुन कुरा सिको त्यो सिकेपछि उनीहरूको निरन्तरता हुन्छ। हाम्रो चाहिँ के हुन्छ नि, यो भएन त्यो, त्यो भएन त्यो, त्यो भएन त्यो, त्यो भएपछि त मान्छे फेल हुन्छ नि त। त्यस कारणले मारवाडीहरू सफल हुनु कारण त्यो हो होइन। तर यहाँ नेपालमा नि धेरैजना सफल भएको चाहिँ देखिन्छ, धेरै व्यावसायिकहरू सफल भएको देखिन्छ, मारवाडी मात्रै होइन सफल भएको देखिन्छ।
व्यवसायमा निरन्तरता दिन पर्यो, सङ्घर्षशील हुन पर्यो, मेहनत गर्न पर्यो, छोड्न मिलेन।
एकदम निरन्तरता दिनु पर्यो, निरन्तर दिनु पर्यो।
जति दुःख भए पनि, जति कष्ट भए पनि, जति अभाव भए पनि त्यो
छोड्नु चाहिँ भएन, छोड्यो भने चाहिँ ठुलो कुरो इमान्दार हो, इमान्दारसँग चल्नु पर्यो। इमान्दारसँग चलेपछि नेपालमा पनि टिक्न सकिन्छ, गर्न सकिन्छ। नेपालमा केही छैन भने चाहिँ होइन, नेपालमा छ, नेपालमा चाहिँ जडीबुटी यहीँ छ होइन, उत्पादन एउटा अब उत्पादन गर्न सके यहीँ छ। मैले एउटा अस्ति एउटा सानो लेख पनि लेखेको थिएँ, मैले सरकारलाई पनि मैले भनेको थिएँ, अब जस्तै अरू होइन, अब यो सरकारमा नहुँदा चाहिँ म यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु होइन होइन। तर भएपछि नेपालमा सुन खानी छ, फलाम खानी छ होइन, तामा खानी छ, त्यो उत्पादन गर्नु पर्यो नि त, उत्पादनमा जोड दिनु पर्यो नि त। अनि सरकारले अनि उयो के अरे मान्छे जम्मा बनायो, जोसुकै होस्, चाहे काङ्ग्रेस चाहे एमाले चाहे माओ, जोसुकै खालि भाषण दियो, अनिखेर चाहिँ त्यो भाषणले मात्रै हुँदैन। कम्तीमा सरकारमा गएपछि आफ्नो भिजन, प्लान र विचार चाहिँ त्यहाँ स्पष्ट आउनुपर्छ, कर्म गर्नु पर्यो।
कर्म गर्न पर्यो कि सबैभन्दा ठुलो कुरो उसले जान्नु पनि पर्यो। भाषणमा केही पनि म देख्दिनँ आजभोलि, जसले चर्को भाषण गर्छ त्यसका पछाडि कोही नदौडे पनि हुन्छ जस्तो लाग्छ कि। जसले कर्म गर्नु पर्यो कि मेहनत गर्नु पर्यो, जनतालाई खुसी राख्नु पर्यो, के पुगेको छैन सहयोग गरिदिनु पर्यो। यो सहयोगको भावना हामीमा हराउँदै पनि गएको छ नि होइन?
हो, त्यही त। अब त्यो सहयोगी भावना हराउँदै गएको छ, त्यस कारणले अब यो चाहिँ अब सरकारले बुझ्नुपर्छ होइन। अब लगभग अब अध्यक्ष ओलीको पनि लगभग 100 दिन भयो होला होइन, आफूले अब काम पनि आउट गर्नु होला, तर अब त्यो हुन्छ, अब हामीले आफ्नै मान्छेको पनि हामीले आलोचना गर्न सिक्नु पऱ्यो कि राम्रो र राम्रो भन्नुपर्छ,
आफ्नै मान्छेको नि आलोचना गर्न सिक्नु पर्यो पक्कै पनि।
नराम्रो कुरालाई हामीले नराम्रो भन्न सिक्नुपर्छ। त्यस कारणले अब सरकारले पनि यसमा अलिकति ध्यान दिएर होइन, आफ्नो पालामा सधैँभरि आफ्नै कार्यकर्ता मात्रै पाल्ने, आफ्नै कार्यकर्ताहरू मात्रै बचाउने, जुन अहिले भ्रष्टाचारको कुरा आइरहेको छ त्यो भ्रष्टाचारको कुरा त कमसेकम आफ्नो भए पनि फ्यालिदिनु पऱ्यो के, अर्को आउँछ नि त, अर्को छ त त्यहाँ, जसलाई त्यहाँ अहिले एउटा आइरहेछ झोले भनेर, त्यो झोला बोक्ने चाहिँ फेरि उसको ठाउँमा आउनु पऱ्यो नि त, आउनु पऱ्यो नि त। त्यस कारणले अर्को मान्छे आउँछ नि त उसको ठाउँमा, राम्रो मान्छे आउँछ अर्को ठाउँमा होइन। त्यस कारणले अब त्यो हिसाबले अब सरकारले पनि गर्नुपर्छ लाग्छ मलाई।
हजुर, अन्त्यमा चाहिँ मैले केही सोध्न छुटाएको र तपाईँले यस्तो कुरा चाहिँ सोधिए हुन्थ्यो, यदि यो कुराको चाहिँ हामीले कुरा गर्न राख्न पाए हुन्थ्यो भन्ने केही छ?
म चाहिँ अब एउटा स्थानीय निकायलाई म एउटा के भन्न चाहन्छु भने अब अहिले जुन वडा पालिकाका वडाका अध्यक्षज्यू र पालिकाको अध्यक्षज्यूलाई मैले एउटा सन्देश दिन चाहन्छु, सधैँभरि वडाको मात्रै भर परेर नबस्नुहोस्, तपाईँहरू सिंहदरबार आउनुहोस्। वडामा आएको त्यो 15-20 लाखले केही पनि हुँदैन, कम्तीमा चाहिँ त्यहाँको धेरै समस्याहरू हुन्छ नि, त्यो चाहिँ जनताको समस्याहरू सिंहदरबारसम्म पुर्याउने हुन्छ नि, त्यो चाहिँ एउटा चाहिँ आफूले यहाँ आउने त्यहाँको योजनाहरू के छन्, जनताले चाहेको के छन् होइन, त्यो चाहिँ आएर कमसेकम यहाँ केन्द्रसम्म आइदिनु पर्यो। चाहे पालिका अध्यक्ष होस्, चाहे जति चाहिँ यहाँ माथिबाट जति छुट्टियो वडा र पालिकामा त्यतिमा मात्रै चाहिँ निर्भरता नहुन म आग्रह गर्न चाहन्छु। तपाईँहरूले सिंहदरबार चाहिँ यहाँ आएर सिंहदरबार हेर्न, तपाईँको चाहिँ प्लान, विचार, भिजन र जनताको समस्याहरू सिंहदरबारसम्म पुर्याउन म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सुनिताजी, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले युवा व्यवसायी तथा युवा नेता सन्तोष कुमार बस्नेतसँग पछिल्लो राजनीतिक घटनाक्रम, समाजमा भएका गरेका गतिविधिको बारेमा कुराकानी गर्यौं। अर्को एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुनेछौँ। नमस्कार।